थाहा छ दाइ? पानीमा मुतिरहेको हुन्छ नि, पानीमा होइन गरिरहेको हुन्छ।
तर मुख नडुबाएको तिमीले?
त्यही भएर मुख नडुबाएको हो कि मैले थाहा छ। तर मान्छेहरूले हुन्छ नि, तर यत्रो बिल्डिङ बनाउनु चाहिँ मामुली कुरा चाहिँ होइन कि। मैले सल्युट छ त्यो मजदुरहरूलाई, जति यति ठुल्ठुलो बिल्डिङहरू निर्माण गरेछ। दाइले के भन्थ्यो, 5 रुपियाँको टप किन्दैछ भने, 5 रुपियाँको टप होइन नि गएको थियो, नेपालमा पऱ्यो भने त 150 रुपियाँ पर्छ, 150 रुपियाँको टप लाउने बुझ्नुभयो, 150को हो यो। हातले दिइरहेछ, चम्मचले पनि के खानु भतिज, हातले दिनुपर्छ। आम्मा खुवाइ त मरद छ त दाइ यार।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो गुड आफ्टरनुन, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ? मलाई जहाँसम्म लाग्छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ। म चाहिँ भर्खर अहिले ड्युटीबाट जाँदैछु, मेरो ड्युटी भर्खर सकिएछ। अहिले चाहिँ हामीहरू भर्खर ड्युटी सकेर जाँदैछौँ। दाइ र म सँगै काम गर्छौँ होइन। दाइको नाम चाहिँ के अरे?
मेरो नाम राजेन्द्र तामाङ।
कुन ठाउँबाट?
काभ्रेबाट हो।
काभ्रेबाट हुनुहुन्छ। सँगै एउटै ठाउँमा काम गर्छौँ, हामी चाहिँ एयरपोर्टमा काम गर्छौँ। अनि हाम्रो चाहिँ भर्खर बिदा भयो, हाम्रो चाहिँ बिहान ड्युटी थियो। बाहिर भने चाहिँ भित्र एसी चलिरहेको छ होइन, बाहिर चाहिँ यस्तो भक्क गर्मीले हाने जस्तो हो, यस्तो गर्मी छ बाहिर होइन पुरै। हामी चाहिँ अहिले आफ्नो बसमा जान लाग्छौँ। बस चाहिँ ऊ त्यहाँ पर हामीलाई वेट गरिरहेको हुन्छ होइन। अनि हामी गएर चाहिँ चिल्लो बस्थ्यौँ यहाँ। अनि दाइ कति वर्ष भयो त तपाईँलाई म्याकडोनल्डमा काम गर्नु?
धेरै भएको छैन, भर्खर 2 वर्ष होला।
2 वर्ष? 2 वर्ष पनि कम हो दाइ यार। 2 वर्ष भइसक्यो दाइलाई काम गर्न लागेको, मलाई चाहिँ 14 महिना हुन लाग्छ कि। तर ठिकै छ, गरिरहेछौँ होइन। अब के भन्छ, भेकेसन जाने बेला भइसकेको छ तपाईँको?
अब होला।
अब जानुपर्छ चिलमा। अब दाइ पनि 2 वर्ष गरिसकेको छ, भेकेसन जाने भइसकेको छ होइन। हामी चाहिँ आफ्नो गाडीमा आइसकेका छौँ। हाम्रो चाहिँ उ त्यो गाडी हो, त्यसमा चाहिँ एम लोगो लेखेको हुन्छ होइन। एम लोगो लेखेको गाडीमा चाहिँ हाम्रो हो, म्याकडोनल्डको गाडी भन्न खोज्या हो। अब चाहिँ हामीहरू गाडीमा छिर्न आँटेको। कैसा है चाचा? बस गाडीमा हामी आइसकेका छौँ। अब चाहिँ हाम्रो टिमहरूको वेट गर्दैछौँ। टिमहरू चाहिँ अब एकछिनमा आउँछ। यतिखेरसम्म हामी चिल गरौँ गाडीमा एसीको हावाले। कैसा है इश्तियाक भाई? ये अपना बंदा, अपना सबूत का बंदा है, आज मिला तो बहुत खुश हो रहा है। कैसा है?
बहुत दिनों के बाद।
बहुत दिनों के बाद मिला अपना लौंडा। हाम्रो टाइगर दाजु, यम दाजु त्यहाँनिर जा रहा है। म चाहिँ रुममा आइसकेँ। केटोले चाहिँ मलाई यो दुइटा किनिदिएको थियो। लस्सी खान मन लाग्यो, के खान्छस् भन्दै थियो। उहाँ लस्सी छ आएर गर्मी लास्टै बढेछ, खै लस्सीले भनेर दुइटा किनिदिएको मलाई। ऊ चाहिँ पाकिस्तानी हो। यस जहाँको भए पनि माया चाहिँ एउटा हुनुपर्छ क्या। ऊ पाकिस्तानी हो, म नेपाली हो होइन, तर त्यस्तो कुनै भेदभाव छैन। उनीहरूले राम्रै मान्छ हामीहरूले, हामीले पनि उसलाई राम्रै मान्छौँ। एउटै स्टोरमा काम गर्थ्यौँ पहिला, तर मैले चाहिँ ट्रान्सफर भयो, त्यही भएर भेट भएर के छ कस्तो छ भनेर सोध्दै थियो। म त लास्टै थाकेको छु, कपडा चेन्ज गर्छु, त्यो पछि बोल्छु म। सो welcome guys, अहिले चाहिँ मेरो आज चाहिँ छुट्टी हो होइन। म चाहिँ रुममा चिलमा बसिरहेको छु, दाइको कोठामा। अनि आज चाहिँ हामी घुम्ने प्लानमा छौँ, किनभने छुट्टी थियो आज, निद पनि लागेको थियो। यहाँ मेरो कालो कालो डार्क सर्कल भयो होला होइन। धेरै दिन भएको थियो नराम्रोसँग सुतेको, यस्तो निद लाग्थ्यो, तर छुट्टी भयो बेला फेरि निदै लाग्दैन हौ। ड्युटी भयो बेला मात्र निद लाग्ने होइन, छुट्टी भयो बेला चाहिँ निदै नलाग्ने। अनि आज चाहिँ म सोचेँ कहीँ घुम्न जाऊँ भनेर, अनि दाइलाई पनि भनेको, अनि ठिक छ भाइ जाऊँ न त, के छ र, तिम्रो ख्वाइस पनि पुरा गरिदिउँ न त भनेर। ठिक छ नि त होइन, ख्वाइस पुरा गर्ने मान्छे छ भने त दामी हो नि त। आज चाहिँ हामी अब हेरौँ कहाँ कहाँ हुन्छ, के कस्तो हुन्छ। हाम्रो चाहिँ अब झोला सोला प्याक भइसक्यो। अब चाहिँ हामीहरू चाहिँ लाग्नुपर्छ सिटीतिर घुम्नलाई होइन। रमाइलो हुन्छ। अब के अरे? के भन्छ?
कहाँ घुम्न जाने अर्को घडी? घडी त लाउनु पऱ्यो नि त।
ठिकै छ नि त, घडी नलाए पनि ह्यान्डसमै देखिरहनु भएको छ नि।
घडी भन भने हातमा के भएन के भएन जस्तो हुन्छ नि त बाबु।
अब आफ्नो घडी छैन, अब यो पनि तपाईँकै हो।
चलाउनु नि पर्दैन कि, नचल्ने भए नि हुन्छ कि, तर हातमा चाहिँ यस्तो।
ओ, हामी चाहिँ बाहिर निस्किसकेका छौँ। घाम चाहिँ बाहिर लागेको छ होइन। अब यो घाममा चाहिँ अब यो निखारले पनि एकदम चम्किरह होला, तर म खासै त्यस्तो ह्यान्डसम त छैन, यो सब फोनको कमाल हो, होइन त दाजु?
एकदम।
दाइ पनि कमालै देखिरहनु भएको छ। गर्लफ्रेन्ड छैन भन्नुहुन्छ यार, आफ्नो पनि छैन, के गर्नु, यस्तै त हो। अहिले चाहिँ हामी सफिर मल जाँदैछौँ भन्नाले पनि एउटा मार्केटमा जाँदैछौँ। कार्डमा रिचार्ज सकिएको थियो, बस कार्डमा रिचार्ज सकिएको थियो, रिचार्ज गर्नलाई जानुपर्ने छ, किनकि हामी ट्याक्सीमा जानलाई भाडा छैन योपालि। अस्तिको पालि चाहिँ हामीसँग पैसा थियो र ट्याक्सीमा गएको थियौँ, 40 दिरहम लाग्थ्यो होइन ट्याक्सी। अनि बस पब्लिक बसमा गयो भने चाहिँ 3 दिरहममा सिटी पुगिन्छ, फाइदा त्यो छ। त्यही भएर बस कार्डमा चाहिँ हामी हाल्न जान लागेको। अहिले चाहिँ हामीहरू कानको टप किन्न आएको।
कानको टप।
मेरो कानको टप चाहिँ दाइले लगिदिइहाल्नु भयो होइन, त्यो कालोवाला। अब मैले चाहिँ किन्नु पर्यो।
मेरो वाच पनि उसले लग्यो, मेरो औँठी
दाइको फेरि मैले वाच र हातको माला चाहिँ मैले किनेको थिएँ।
मेरो भइ नै हाल्यो क्या। भतिजीले होइन 5 ग्रामको टप किनेर टप लगायो, औँठी मेरो हो है, कस्तो राम्रो देखाइरहेछ। त्यो वाच पनि मेरो हो।
उस भयो
भतिजीको त्यो भर्खरै किनेको त्यो टप मात्रै हो भतिजीको, वाच पनि मेरै हो। देखिरहेको छ त बाबा। हो।
दाइले केही किन्ने कि?
मैले केही किन्नु भन्दा नि मलाई ट्याक्सीमा जानुपर्छ।
ल हामीले चाहिँ कार्डमा चाहिँ रिचार्ज सिचार्ज गरेर चाहिँ हिँड्न आँटेको। मैले चाहिँ हल्का टप लिएँ, दाइले चाहिँ के लिनु भएन भन्नुभयो, ठिकै छ धेरै ब्यालेन्स भयो भनेर।
मसँग
ठिकै छ त, अनि टप लिएँ मैले, सेतोवाला लिएँ, दाइसँग ब्ल्याकमा छ। अनि के एउटै कलरको लिनु भयो मैले चाहिँ योमा लिएँ। बाँकी चाहिँ अब हामी बस अड्डामा गएर चाहिँ बस वेट गर्नेछौँ त्यहाँ।
भतिजी दिगा पनि
सो हामी चाहिँ सिटी पुगिसकेका छौँ। सिटी यस्तो छ, सिटी होइन, हामी ठुल्ठुला बिल्डिङहरू। हामी चाहिँ यो पब्लिक बसमा आएको। यहाँको पब्लिक बस चाहिँ यस्तो बब्बाल होइन, यस्तो बब्बाल नेपालमा हुन्छ नि कन्डक्टरहरू राख्नुपर्ने, यहाँ चाहिँ कन्डक्टरै नराख्नुपर्ने के। गयो कार्डले ट्याप गरिदियो होइन, सक्यो, दामी हो के, सफा चर्चित दामी। नेपालमा भनेपछि कन्डक्टर लाने, खै दिनुहोस् भाडाहरू, खै भाडा दिनुहोस् भन्दै आइरहन्छन् होइन। यहाँ चाहिँ त्यस्तो पर्दैन। बस कार्ड लग्यो है, हाम्रो बस कार्ड पनि यस्तो हुन्छ, यसमा 10 रुपियाँको रिचार्ज गरिदियो है, सिटी चाहिँ मजाले 3 रुपियाँमा। म पहिला होइन विदेश आउनुभन्दा पहिला के सोच्थेँ भनेपछि होइन, म दुबई जान लाग्छु भन्ने सोच्थेँ कि। यहाँ आएपछि थाहा भयो दुबई पनि धेरै प्रकारको रहेछन् होइन, अबुधाबी यताउति है।
दुबई त यता स्टेटको नाम हो।
कसम भने यहाँ आएपछि मैले चाहिँ अबुधाबीमा रहन्छु। सो अहिले चाहिँ हामीहरू होइन ट्याक्सीमा चढिरहेको छौँ। पैसा थिएन खासै, तर तिमीलाई जोसिनु भयो भाइ तिमीलाई गर्ने चाहिँ लग्छु, भाडा चाहिँ म हाल्छु भनेर। अनि अहिले चाहिँ हामीहरू ट्याक्सीमा चढिरहेको छौँ। ऊ हो होइन, अब उसलाई सोधेको ठिक छ बना भन्छ, हेर्दाखेरि चाहिँ डर लाग्दो छ, तर ठिक छ, मान्छे राम्रो रहेछ, बनाउनु दिएको छ होइन। अब चाहिँ हामीहरू घुम्न लाग्छौँ सिटी। हामी चाहिँ अहिले यहाँ बस अड्डामा छौँ होइन। बस अड्डामा चाहिँ तपाईँको शारजा र दुबईको गाडी जाँदो रहेछ।
बस स्टेसन हो, अड्डा भनेको
स्टेसन भनेपछि अब इङ्ग्लिसमा अड्डा भनेपछि आफ्नै भाषा हो नि त, लोकल भाषा हो नि त।
आफ्नै भाषा हो।
यो चाहिँ यो ठुलो अगाडिको बिल्डिङ कुन हो दाइ?
कुन चाहिँ?
यो के?
अलबदा मल।
यो चाहिँ अलमदा मल होइन। अब आफू चाहिँ कहिले आइएन, तर बिल्डिङ चाहिँ बस्सकै ठुलो। आमामामा, यत्रो बिल्डिङहरू चाहिँ नि होइन मजदुरहरूलाई बनाउँछ, मैले माने कि मैले यत्रो ठुल्ठुलो बिल्डिङ कसरी बनाउँछ होला कि, कसरी? नेपालमा चाहिँ होइन 2.5 फ्लाइटको 3 फ्लाइटको बन्छ नि त, तर यहाँ चाहिँ होइन आमामा यति ठुलो, आँखा यस्तरी हेर्ने भन्ने बिल्डिङमा कसरी बनाउँछ होला कि मजदुरहरूलाई चाहिँ बनाउने होइन। मान्छु मैले, यत्रो ठुल्ठुलो भारी भारी सामानहरू बोकेर होइन बनाएर यति ठुल्ठुलो बिल्डिङहरू बनाउने भनेको यो मामुली कुरा त होइन नि होइन। मसिनले बोक्छ नबोक्ने होइन, तर मान्छेहरूले हुन्छ नि, तर यत्रो बिल्डिङ बनाउनु चाहिँ मामुली कुरा चाहिँ होइन कि। मैले सल्युट छ त्यो मजदुरहरूलाई जति यति ठुल्ठुलो बिल्डिङहरू निर्माण गरेछ। मान्छेले बनाउँछ विश्वासै छैन यहाँ, तर कसम भने यति ठुल्ठुलो बिल्डिङ हेर होइन किन यत्रो बिल्डिङ भनेको कम हो, इन्जिनियर भयो भने तर यत्रो बिल्डिङ चाहिँ कसम मान्छेले नै बनाउने हो नि त होइन। ल है यत्रो यत्रो बिल्डिङहरू होइन मान्नै पर्छ कि, जस राम्रो छ दामी छ होइन। यत्रो यत्रो बिल्डिङ हेर्दै जानुको छुट्टै मजा छ।
अलबदा मल।
ए तपाईँ कहिले आउनुभएको थियो पहिले यहाँ?
अलबदा मल। म यहाँ पहिला यता यो यसको ठ्याक्क अपोजिटमा बसेको, यहाँ यहाँ बसेको पहिला कर्नेश जाने त्यो हिँडेर गइदिन्थेँ म यहाँबाट कर्नेश त्यहाँबाट।
यसमा पहिले यहाँ काम गर्नु थियो कि कस्तो?
अँ।
कस्तो मेकडोनल्डमा नगर्नुभन्दा पहिल्यै?
होइन, पहिला म भिजिट भिजामा आएको थिएँ नि, हो त्यो बेला मजा थियो यहाँ, रमाइलो।
अच्छा।
के गर्नुहुन्थ्यो पहिला?
बुचडी मासु काट्ने, मासु काट्ने।
के अरे? मासु काट्ने काम गर्नु त्यहाँदेखि यो दाइले चाहिँ पहिला
बुचडी के नेपालमा के भन्नु बुचडी होइन?
बुझ्छ होइन, मासु काट्ने भनेपछि पसले, मासु काट्ने पसले के
होइन दिमाग होइन, मासु पसले भनेको।
मासु पसले नै हो, किराना पसलमा मासु पसले भाइ मासु लिन जाउँ भन्ने चाहिँ दाइले चाहिँ मासु काट्ने काम गर्नु रहेछ होइन नेपालमा। त्यसलाई चाहिँ के भन्छ नेपालीमा, के भन्छ यार,
कसाई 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 कसाई।
दाइ चाहिँ यहाँ दुबईमा चाहिँ कसाई हुनु रहेछ पहिला। अहिले चाहिँ त्यो कसाईको काम छोडेर चाहिँ अहिले चाहिँ मेकडोनल्ड्समा काम गर्नुहुन्छ। मेकडोनल्ड्समा काम गर्न लागेको पनि 2-3 वर्ष हुन लागिसक्यो दाइलाई होइन। म पनि मेकडोनल्ड्समै गर्छु गर्न त, तर पनि चलिरहेछ, चल्नेहरूको राम्रो छ। तर कम्पनी चाहिँ बब्बालै हो होइन, बस्ने खाने चाहिँ दामी, सुपर दामी छ। तर त्यही हो हल्का प्रेसरवाला काम छ होइन दाइ, हल्का प्रेसरहरू छ। बाँकी चाहिँ बस्ने खाने चाहिँ एकदम कस्तो भनेपछि एउटा हस्टेलमा बसेको जस्तो फिल आउँछ क्या, केटाहरूसँग बोइजहरूसँग बसेको फिल आउँछ क्या त्यहाँ। हस्टेलमा बसेर पनि सब 4-5 जना 7-8 जना केटाहरूसँग बस्दाखेरि अन्त अलग अलग ठाउँबाट हुन्छ नि त, अलग अलग ठाउँको केटाहरूलाई चिन्न पाइन्छ, कहाँदेखि के कस्तो हो भनेर बुझ्न पाइन्छ होइन। जस मान्छे भनेको के कस्तो हो त्यहाँ बुझ्न पाइन्छ कि जब अलग अलग ठाउँको मान्छेहरूसँग बस्यो भने। तर ठिक छ, बस्ने खाने चाहिँ राम्रो छ। मेकडोनल्ड्स पो हो त यार, अमेरिकन फास्टफुड कम्पनी होइन। तर सही हो, I'm loving it. तर कति टाढो छ हौ गाडी? 10:50 भइसक्यो त दाइ।
5 त उठिरहेको होला, अब योबाट गर्नु आयो, तर सिग्नलले हो कि मेन अलिक बुढो
सिग्नलमा रोकेपछि त हल्का रोकिँदैन त पैसा त।
त्यहाँ हेर न साइडमा सिग्नलमा रोकिँदा तिम्रो कति काट्छ भने यहाँ प्रिपेयर फर वेटिङ भनेको 0.50 पिस काट्छ।
लेखे आउँछ पुरै।
अँ, यहाँ लेखिरहेको छ तिम्रो साइडमा हेर।
ए
सब।
हामी चाहिँ कर्नेसतिर पुगिसक्यौँ होइन।
कोइन्स कोइन्स
कर्नेस माग्नु न 1 रुपियाँ भयो भने
लो, यो ब्याग त तिमीले एउटा म दसाउँदैन ब्याग।
के त्यो झर्छु त पहिला, झर्नु न पहिला। ब्याग बोक्ने चाहिँ मेरै काम हो, म त ब्याग बोकिहाल्छु। Nice brother. मेरो चाहिँ यहाँ कर्नेसतिर आइसक्यौँ, समुद्रको एरिया। मलाई चाहिँ धेरै दिन भएको थियो समुद्र न दुबई आएर पनि समुद्र घुम्न पाएको छैन भने त अब चाहिँ समुद्र चाहिँ घुम्न पाइयो आज चाहिँ। ल उ त्यो समुद्र छेउ छ मेरो अगाडि, मेरो अगाडि समुद्र छ। म चाहिँ यसपालि चाहिँ अब केजिएफको सिन हान्छु मैले यहाँ।
हेर उता हेर,
अब ऊ पाइने जहाज टाइटानिकको पाइने जहाज म अलि वहीँ अलि अगाडि गएर म देखाउँछु होइन। ल ठिक छ ठिक छ। अनि ट्याक्सीमा चाहिँ कति 14 लग्यो होइन, 14 दिरम भनेको सस्तो छ।
एकदम 14 होइन।
नेपालको जोड्यो भने त नेपालको महँगो पर्छ हौ।
नेपालको जोडेर त भन्ने होइन।
गाह्रो छ अघि नै दाइले के भन्थ्यो, 5 रुपियाँको टप किन्दैछ भने 5 रुपियाँको टप होइन नि गएको थियो, नेपालमा पऱ्यो भने त 150 रुपियाँ पर्छ, 150 रुपियाँको टप लाउने बुझ्नुभयो, 150को हो यो।
ओए भनेर सुन्छ।
यहाँ चाहिँ विदेशीहरू होइन छेउछाउमा छ, इङ्ग्लिसमा कुरा गरिरहेको छ, नबुझ्यो भने चाहिँ मलाई भन्नु होला होइन कमेन्ट बक्समा आएर। नुहाइरहेछ होइन दाइलाई चाहिँ एकदम नुहाउने मन लागिरहेछ अरे होइन। अब चाहिँ
त्यहाँ बसेर बल्ल टिकटक यो पानी छिर्ल्याएर बस्यो।
दाइलाई चाहिँ टिकटकको एकदम चिन्ता छ होइन, मलाई चाहिँ के गरौँ के गरौँ भन्ने भइरहेछ। अब आफ्नो चाहिँ भुँडी छ, भुँडी प्याक देखिन्छ नि त, दाइको सिक्स प्याक होला, अब के भन्नु त, अब पछाडिको लाइफ गार्ड होला होइन, बचाउने पानीमा डुबिसकेपछि बचाउनेवाला होला होइन। ए फाइनली समुद्रमा चाहिँ आयो केटा हो। अब चाहिँ नुहाउने हो यहाँ चाहिँ हामीहरू, पौडिने हो, नुहाउने हो, हाम फाल्ने हो चिलमा।
पौडिने हो, त्यस्तो पौडिने देख्ने कि दिने हो।
त्यो त नुहाउनु देखाएन, नुहाइराख्नु त त्यो बिचमा गएर।
गएर त त्यो जुन उताको त्यो घेर राखेको छ नि त्यहाँसम्म जाने हो क्या नुहाउन, त्यहाँ मान्छे
यो चाहिँ त्यो माथि चढेर चिलमा हेरेर को डुबिरहेको छ केटाहरू, मर्न लाग्छ कि लाग्छ भनेर चाहिँ हेर्ने हो। त्यति बोतल चाहिँ सिगरेट चलमा हालिदिइरहेको होइन। केटाहरू चाहिँ यो चिलमा नुहाइरहेछ।
तातो होला क्या पानी।
त्योमा चाहिँ मेरो एकदम रहर छ यार, त्योमा एकदम बसेर के चलाउने, एकदम पुरै ढुमथ्री ढुमटु जस्तै पुरै पानीबाट भित्र निकालेर बाहिर उठाउने तरिकाले होइन।
ल हिँड अब प्लास्टिक झिका छिटो जाऊँ न अब एकछिन।
अब झोला हामीले खासै नुहाउने प्लान गरेको थिएन, तर दाइले भाइ नुहाउनुपर्छ भनेर हामीले चाहिँ झोलामा पुरै नुहाउने सामान हो, बाँकी चाहिँ केही छैन। कच्छाहरू छ, टावलहरू छ। ऊ त्यो केटीहरूले टिकटक बनाइरहेछ। अब चाहिँ हामीहरू मस्त नुहाउनु पर्छ। हामीले चाहिँ अब यो प्लास्टिक लिएर आएछौँ होइन, त्यहाँ त्यसो टावलमा सुकाउँदैछ। टावल लिएर आएको छु,
लिएर टावेल चाहिँ उ गर
टावल छ त्यहाँ। तर यस्तो यार कसम
लो आउ न भति चलाउने तिमीले।
यस्तो छ यार, पसिना पसिना, लास्ट गर्मी लास्ट गर्मी। ल अब यसरी पानीमा हिँड्न आँटेको, मेरो मोबाइल चाहिँ आज पानीमा डुब्छ भन्ने पुरै डर लागिरहेछ। पुरै भतिज भतिज भनिरहनु भएको छ दाइले चाहिँ यार।
ल मेरो अब टिकटक भिडियो बनाऊ एउटा
जो आज विदेशको पानीमा पनि नुहाइने भयो यार, तर मलाई कस्तो भयो भने पानी देखेपछि के लाग्यो भनेपछि यसको भित्र सार्कहरू, क्रोकोडाइलहरू, पिरानाहरू छ कि भन्ने डर लागिरहेको छ मलाई।
केही छैन हो, ऊ अलि गहिरोतिर जाऊँ न, धेरै गहिरो छैन क्या, यति नै त हो।
तर मोबाइल चाहिँ पानीमा डुब्यो भने नि केही छैन होइन।
अँ डुब्दैन हो।
दाइले किनिदिइहाल्नुहुन्छ। म चाहिँ चेक गरेर हिँडिरहेको छु किनभने मोबाइल यार खस्यो भने त होइन बर्बाद भइहाल्छ नि त। ए हाम्रो अगाडि चाहिँ यस्तो मजाको दृश्यहरू देखिँदै होइन, नुहाउनुको छुट्टै मजा छ क्या।
म मेरो टिकटक बनाउँदैन हौ,
दाइले चाहिँ मेरो बोना मेरो बोना भनेर ल के देखाउनु खोजेको, ल देखाउनु त।
सबैको बनाऊ भनेको
अनि यस्तो यहाँ यहाँसम्म पानी आइसक्यो, यहाँ यहाँसम्म पानी आइसक्यो भनेर भन्नु होइन। तर जे ऊ दाइ अझै दाइको हाइट कम छ नि त, अनि त्यही भएर चाहिँ मेरो चाहिँ हाइट यत्रो छ, सो मेरो चाहिँ फरक पर्दैन।
मेरो त यहाँ आइसक्यो।
ऊ त्यहाँ चाहिँ भिडियो बनाइरहेछ होइन, क्यामेराले त ठिक छ, तर पनि क्यामेरा हो नि त, आइफोन हो नि त, आइफोनले बनाएको हो नि त। ल मैले चाहिँ मोबाइल यस्तो मजा आमामा। तर थाहा छ दाइ पानीमा मुतिरहेको हुन्छ नि, पानीमा होइन गरिरहेको हुन्छ, तर त्यही भएर मुख नडुबाएको हो कि मैले थाहा छ।
त्यही भएर मुख नडुबाएको तिमीले
ए मुत्यो भने थाहा भइहाल्छ नि।
पानी नपार है आफ्नै फोनमा
कस्तो नुनिलो पानी हो, कस्तो नुनिलो पानी हो, कस्तो भने एकचोटि टस्सै लगाएर भित्र गइदिएको, कसैले देख्ला यार।
टक्क डुब्छु।
कस्तो भने होइन खिम्दा पानी बसेको नुनिलो यार।
अँ नुनिलो हुन्छ यो पानीमा डुबाउँदा नि त समुद्रको पानी नुनिलो हुन्छ भने थाहा छैन हामीले। ऊ को तिनीहरू त उफ्लेर
ए छ्या। त्यसलाई चाहिँ प्याराग्लाइडिङ भन्छ नि त्यसलाई होइन, के भन्छ नि प्यारासुट। ऊ त्यसलाई चाहिँ सिपमा काटेर
अबुधाबी प्यारासेलर उता उमा हो क्या, ऊ तलबाट हिँडिरहेको तिनीहरूले हेरिरहेको कि त उडेर।
झोला चाहिँ हाम्रो त्यही हो। अब चाहिँ मैले मोबाइल राख्नुपर्ने हुन्छ किनकि अब मलाई चाहिँ धेरै जोस आइसक्यो, म चाहिँ नुहाउँछु अब। दोस्रो दिनको पास घुम्नु पनि छुट्टै मजा छ कि दामी। हामी चाहिँ नुहाएर अब चाहिँ ऊ त्यहाँ माथि त्यो बोर्डै बोर्ड भएको ठाउँमा चाहिँ हामी जान लागेको। त्यहाँ के कस्तो छ सिस्टमहरू यसो बुझ्नु पऱ्यो होइन, त्यहाँ गएर फोटोसोटो हाल्नु पऱ्यो कि। नुहाएर चाहिँ कस्तो पानी भनेपछि यस्तो नुनिलो छ कि कसैले पुरै एक प्याकेटै नुन पानीमा भन्नाले पनि तरकारीमा हाले जस्तो छ यार। प्यासन भनेको चाहिँ त्यो पछाडिको केटी जस्तो हुनु पऱ्यो कि, आफै स्ट्यान्ड लिएर पछाडि यत्रो रेगिस्तान जस्तो यस्तो समुद्रको एरियामा आफै भिडियो बनाइरहेको छ त्यसले। कहाँ हिँड्नुभयो तपाईँ यार? ल ल, यो चाहिँ कसको झन्डा हो दाइ? यहाँ के हक्कीहरूले होइन पुरै बन्डी सन्डी देखाएर सिक्स प्याकहरू देखाएर पुरै नाचिरहेछ होइन, केटीहरू पटिन्छ भनेर। दाइले बाटोमा एक दिरम भेटाउनु भएको थियो, त्यही उठाउनु भएको छ। दाइले 1 रुपियाँ बाटोमा भेटाउनु भएको थियो है।
पैसा
यत्रोजना मान्छेको अगाडि 1 रुपियाँ भेटे पनि होइन उठाइदिइरहनु भएको छ दाइले। जस पैसाको भ्यालु चाहिँ हुनुपर्छ क्या, 1 रुपियाँ भयो भने उठाइदिइरहेछ। अहिले बाटोमा त्यही 1 दिरम भए पनि ट्याक्सीमा चढेर जान पाउँछ नि त। के भयो
अहिले त टाउको दुखाएको
दाइलाई चाहिँ म चाहिँ बस्नु मन लागिरहेछ होइन, तर हामीसँग चाहिँ डो छैन। डो चाहिँ अब कति लाग्छ भन्ने हामीलाई थाहा छैन होइन, तर त्यहाँ 25 दिरम लेखेको छ है। अब त्यो 25 दिरम यो उसको हो कि केसको हो, हामीलाई चाहिँ कहाँ गयो त्यो ऊ त्यो बोर्ड त्यो हुन्छ नि धमाधम चलिरहेको बोर्ड, त्योमा चाहिँ चढ्नु मन लागिरहेको छ। जाउँ हामी कहाँ जाने,
कति जाने नुहाउनु जाने हामी चिसो
नुहाउनु जाने। लगेज चार्ज चलस बोर्ड, यसमा बस्न पाउँछ कि पाउँदैन?
पाउँछ होला नि, के को लागि थाहा छैन।
अब त्यो त लाइफ ज्याकेट भइगयो होइन, त्यो चाहिँ बोर्डहरू घामले चाहिँ खासै केही देखिरहेको छैन मैले। जाऊँ अब हामीहरू चाहिँ फाइनली चाहिँ अब नुहाइ धुवाइ गरेर अब फेरि नुहाउने छौँ, किनकि यो समुद्रको पानीले चाहिँ हाम्रो त्वचाहरूलाई एकदम खराब गरिसकेको छ र त्वचालाई खराब गर्नु भनेको चाहिँ मान्छेको सबै खराब गर्नु हो। सो हामी चाहिँ नुहाएर अब चाहिँ साबुन पानी पर्फ्युम लगाएर चाहिँ हामी चाहिँ कपडा लगाएर चकना चिकना भएर धमाल मचाउनेछौँ। अब यत्रो यत्रो छेउछाउमा बिल्डिङहरू देखेर चाहिँ होइन आफूलाई चाहिँ कन्ट्रोलमा राख्नुहोस्, किनकि यो बिल्डिङ मेरो चाहिँ होइन, यो बिल्डिङ चाहिँ मेरो होइन। अब सोख त थियो नि यत्रो यत्रो बिल्डिङ बनाउने है, बिल्डिङ बनाउने भन्नाले पनि सोख त थियो नि त मेरो होस् भनेर। अब के गर्नु त होइन, ठिकै छ। तर चाहिँ जे जस्तो भए पनि एक दिन चाहिँ पुरा हुन्छ भने अवश्य मानिरहेको छु मैले। अब चाहिँ हाम्रो नुहाइ धुवाइ कम्पनी सकेर चाहिँ, तर पानीमा भित्र नुहाउँदाखेरि चाहिँ कस्तो थाकेको शरीरलाई त है,
नुन पानी
कस्तो थाकेको एकदम भारी भारी शरीर होइन। यहाँ चाहिँ हल्का हल्का लगाइरह नि त, तर पानीभित्र गइसकेपछि चाहिँ धेरै होइन 5 मिनटमै शरीर थाकियो यार, थाकिसक्यो यार। अब चाहिँ हामी ऊ त्यहाँ गएको त्यो त्यहाँ छ नि, त्यसमा चाहिँ हामी गएर नुहाउनु पर्ने हुन्छ अनि आफ्नो शरीरलाई एकदम चिकना बनाउनु पर्ने हुन्छ। बल्ल पनि समुद्रको छेउछाउमा भएको केटीहरूलाई हामीहरूलाई हेर्छ नि त होइन, औ my God कति ह्यान्डसम केटा हो भनेर होइन त।
हामी चाहिँ अब फ्रेस त्यहाँ नुहाएर पनि धमाल फ्रेस भएर पनि चिसो पानी खाएर पनि त्यहाँनिर चाहिँ एउटा सुट्टा खानुभएको थियो मागेर, त्यही पनि ए भाइ पिलाइदिन भनेर मैले चाहिँ होइन एउटा भैयालाई, भैया क्या है भाइ दे दे बोला तो दे दिया उसने और पी भी लिया इन्होंने और ख़त्म कर दिया। अघि चाहिँ कालो लाउनु भएको थियो, अहिले चाहिँ रातो मात्र लाउनु भएको छ। दाइ चाहिँ एकदम ह्यान्डसम देखिनु भएको छ, खै यसो देखाइदिनु त। ओ my God, केटीहरू त कसम फिदा फिदा हो नि, फिदा।
handsome देखियो म।
अब चाहिँ कति बजी बन्द हुन्छ यो?
त्यो त होइन, पौडिन पाउँदैन, बस्नु त पाउँछ रातिसम्म साँझसम्म।
बस्न चाहिँ पाउँदो रहेछ, म चाहिँ पौडिन पाइन्न होला भने।
साँझ परेपछि मात्रै यहाँबाट यो तल झर्न दिँदैन।
त्यहाँ चाहिँ सिटी बजाइरहेछ, उता नजाऊ डुबेर मर्छौ भनेर ऊ बजाइसक्यो फेरि। ऊ त्यो चाहिँ सिप छ नि, त्यहाँ देखिएको छ कि देखिएको छैन?
पहिला मैले यहीँ आएर बसेको थिएँ एउटा।
ऊ त्यो सिप छ, त्यो सिप चाहिँ कस्तो दामी लाग्छ हौ मलाई कसम भने। त्यो सिपमा चाहिँ होइन बसेर एकचोटि चाहिँ म आफ्नो हुनेवालासँग जानेछु म, अनि सिप त हल्लिन्न नि त। के कसो हामीले चाहिँ यहाँ ब्याग राखिसकेका छौँ, अनि मेरो स्वेटर पनि यता राख्नेछौँ हल्का। अब
ऊ त्यस्तो रहेछ क्या सेफ।
पैसा तिर्यो होला नि त, अब हामीसँग पैसा नभएर अनि नखेलेको।
अब आफै चलाउन पाउने हो कि कस्तो रहेछ।
आफै चलाउने हो नि, वान सेल्फ हो नि त, एउटा सेकेन्ड लाइफ एउटा थर्ड लाइफ ए दुईजना, एउटा त्यो दुईजनाको भएको होइन, त्यो चाहिँ एकजनाको हो। त्यो आफै चलाउने हो क्या, त्यो त्यस्तो घच्याक घच्याक गर्दै चला आफै चलाउने हो। बाँकी चाहिँ त्यो ऊ त्यो छ नि त्यहाँ राखेको चाहिँ त्यो मोटर जस्तो हुन्छ, त्यो आफै लग्ने हो। ऊ चाहिँ हेर्नु न, ऊ त्यो गएको छ नि त, ऊ सेल्फ लाइफवाला। अनि चाहिँ हामी अब त्यहाँबाट निस्किसक्यौँ त्यो रेगिस्तान जस्तो समुद्र एरियाबाट।
यो ढुङ्गाको रहेछ क्या यो।
अहिले चाहिँ हामी एकदम दामी पार्कमा आइसकेका छौँ। यो लोकेसन चाहिँ मलाई एकदम बवाल लागेको छ। यसमा चाहिँ अब हाम्रो केही जाने छ यसमा होइन, दुई चार शब्द जाने छ। यो पार्क चाहिँ बवालै छ एकदम, गर्लफ्रेन्ड लिएर बस्ने जस्तो पार्क रहेछ। के गर्नु, झोला पनि झोलाले सुद्धा पत्ताएन यार, खस्यो यार मेरो काँधबाट झोला यार। गर्लफ्रेन्ड लिएर टक्क गर्लफ्रेन्डलाई बसाउनु जस्तो पार्क रहेछ, गर्लफ्रेन्डलाई घुमाउनु जस्तो पार्क रहेछ होइन, गर्लफ्रेन्डलाई टक्क त्योमा बसालेर घुमाउने जस्तो रहेछ। तर के गर्नु, गर्लफ्रेन्डै नभएपछि यार कस्तो फसिरहेको यार। अब चाहिँ हाम्रो घुमघाम भयो। अब चाहिँ दाइले लास्टै भोक लाग्यो भाइ भन्दै थियो होइन, मलाई पनि भोक त लागिरहेछ। ट्याक्कै पछाडिको साइकल आएर दाजु पानी चाहियो पानी भनिदिएर मैले भने फ्रीमा दिउँ न भाइ, फ्रीमा चाहियो र भने बिचरा के दिल देखाइदिन, ठिकै छ त भनेर ल पानी चाहिँ तिर्खा लाग्यो मलाई साँच्चै। कहाँ जाने हामीहरू?
अब त्यहाँ कतै एउटा रेस्टुरेन्टमा क्याफेटेरियामा जानुपर्छ।
अब चाहिँ हामीहरू फुलको बारीमा फुलै संसार भन्ने ठाउँबाट यहाँदेखि निस्किसकेका छौँ होइन।
सिग्नल हो, सिग्नल।
अब चाहिँ हामीहरू चाहिँ यहाँदेखि चाहिँ कहाँ जाने अब? यहाँदेखि ऊ त्यो सिग्नलमा, त्यहाँदेखि त्यो सिग्नलमा चाहिँ जानुपर्छ। त्यहाँदेखि चाहिँ कता हो थाहा भएन। केटाहरू आएर पछाडिदेखि रफ्तारमा आएर मलाई झन्डै हानिसकेको थिएँ, हान्ने भए त सकिहाल्थ्यो नि, फेरि पैसा तिर्नु परिहाल्थ्यो तिनीहरूले। म चाहिँ ठ्याक्कै आएको थिएँ होइन, गाडीहरू चाहिँ ट्याक्क रोकिदिइरहेको होइन। अब हामी चाहिँ यहाँ सिग्नल पार गरिरहेको छौँ। यो सिग्नलबाट हरियो सिग्नल देखाइसकेको छ। यो रातो गाडी छ नि, यस्तो दामी छ बब्बाल के भन्नु, यस्तै त हो। तर यहाँ आएर एउटा कुरा चाहिँ पुरा भयो कि ठुल्ठुला गाडीहरू हेर्ने सपनाहरू चाहिँ यहाँ आएर पुरा भयो कि। Thank you so much for the त्यसले ठ्याक्कै हामी आउन बित्तिकै गाडी रोकेको थियो होइन। कहाँ अनि कहाँ हामी म्याकडोनल्डमा जाने?
कहाँको म्याकडोनल्डमा जाने? म्याकडोनल्डमा
कर्निसको म्याकडोनल्डमा जाने।
त्यहाँनिर
कति टाढो छ?
यता हो कि कर्निसको म्याकडोनल्ड खै कता मलाई पनि थाहा छैन हौ। मैले गएको त छैन, सुनेको कतातिर हो कतातिर कर्निसकै हो, कति हिँडेर जानु
हामीलाई चाहिँ भोक लागिसकेको छ, तर हामी अब मेकडोनल्ड्समा काम गर्ने भएपछि हामी मेकडोनल्ड्सको स्टाफ भइसकेपछि हामी चाहिँ फ्रीमा खाना पाउँछौँ भन्ने आशले खोज्दै थियौँ, तर फ्रीमा चाहिँ दिन्न भारे, डिस्काउन्ट चाहिँ मिल्छ स्टाफ भयो भने।
अब तिमीलाई झुल त्यही त भन्दैछु।
काम गर्दाखेरि मात्रै चाहिँ हो ब्रेक चाहिँ दिने, नत्र भए चाहिँ स्टाफलाई चाहिँ हल्का डिस्काउन्ट दिने।
कति पर्सेन्ट डिस्काउन्ट हो? 13% डिस्काउन्ट हो।
13% would be discount on the staff, every staff. Toilet भनेको के हो त है? टोइलेट हो?
अँ
पानी पर्ने हो टोइलेट? टोइलेटको छेउछाउमा पानी हुन्छ क्या त? त्यस्तै माने मैले।
ढिलो हुन्छ क्या मलाई भोकै।
पानी खाऊँ कि पानी खायो भने तिर्खा मेट्छ नि त।
ऊ यताबाट गर्ने हुन्छ त्यो बाटो काट्नु। चिसो
कस्तो भनेपछि भोक लागेको बेला पनि अब होइन खानेकुराले नभए पनि पानी भनेको चाहिँ बेस्ट हो कि भोक लागेको बेला होइन पानी।
चिसो पानी मिठो भयो क्या। हेर अब हेर यहाँ माछा दिदीबहिनीहरू केटीहरू कति हुने कति राम्रो राम्रो।
माछा दिदी बहिनीहरू त अब दिदी बहिनी नै हो माछाहरू त।
के
तर धेरै दिन भयो यार माछा नखाएको त यार।
माछा नखाएको धेरै दिन भयो।
चिसो पानी खाएर चाहिँ मेरो पेट मजाले हो। अब चाहिँ अब खानु चाहिँ म खानेकुराहरू चाहिँ अब कहाँ पाउँदो रहेछ यत्रो बिल्डिङहरूको छेउछाउमा, अब त्यो खोज्दै हिँडिरहेछौँ। यति ठुलो बिल्डिङ तिमीलाई कसले बनाइदियो?
Hyper market. Lulu hyper market.
So building कत्रो हो त यो त यार, कसम भने। म चाहिँ यहाँ पहिलो पनि आएको थिएँ है, आरएमके, हाम्रो म्याकडोनल्डको आरएमको इक्जामको लागि। हामी चाहिँ म्याकडोनल्ड्समा काम गर्ने भएपछि यो सबलाई थाहा होला होइन। अहिले चाहिँ हामीहरू भोक लागेर होटलमा छिरिसकेका थियौँ। अझ मेनु बोर्ड हेर्दैछौँ हामीहरू, मेनुहरू के खाने भनेर चाहिँ।
अनि हामी हाम्रो नेपाली खानु सुरु गर्ने।
उसको चाहिँ बिरयानी आयो, कत्रो लेग पिस त यार, म तपाईँको त्यो लेग पिस देखेर होइन। आफ्नो चाहिँ चाउमिन आइसकेको छ होइन। अब चाहिँ हामीले हान्नुपर्छ। ल हाम्रो खिमलाई चाहिँ यो ग्लोभ्स मगाएर होइन पुरै हातले दिइरहेछ। चम्मचले पनि के खानु भतिज, हातले दिनुपर्छ। आम्मा खुवाइ त मरद छ त यार। मैले पनि चाहिँ स्टार्ट गरिदिएको होइन। अब आफूले चाहिँ उसको खुवाइ चाहिँ मरद छ, फेरि ग्लोभ्स लगाइले खान्छ हौ। नेपाली भएर के ग्लोभ्स लगाएर खाने हो गएको थियो,
पहेँलो बस्छ क्या यो।
हात धुने नि हामी। अब हामीहरू चाहिँ चाउमिन र बिरयानी खाएर चाहिँ हामी निस्किसकेका छौँ। बाहिर आउँदाखेरि चाहिँ धेरै अँध्यारो भइसकेको रहेछ है। त्यो दामी लाग्यो, मिठो लाग्यो चाउमिन।
नेपालीहरू रहेछ त्यहाँ।
नेपालीहरू रहेछन् धेरै, दामी थियो तर मिठो थियो। अब चाहिँ धेरै रात परिसक्यो। अब चाहिँ हामीहरू कसरी जाने, कतादेखि जाने, कतादेखि जाने दाइ, कतादेखि जाने हो?
हिँड न अगाडि, अनि अगाडिबाट
बस अड्डा अब यहाँदेखि कति टाढा छ भन्ने चाहिँ हामीलाई थाहा छैन। अब जस्तो रात चाहिँ परिसक्यो है।
बस पार्किङ जानु पऱ्यो क्या। हाइवेमा बस्छ त्यो बस, त्यही गाडी उतै बस पार्क भएर जान्छ भने यता अगाडि जानु पऱ्यो, अलबदा मलको अपोजिटमा जानुपर्छ।
हामीहरू चाहिँ हिँडेर पुरै है चाउमिन खाएको एक सेकेन्ड पनि थिएन, हामी झ्याप्चुक उठेर होइन हिँडिहालेको। आधा घन्टा भइसक्यो हिँडेको, तर बाटो चाहिँ बल्ल थाहा भएर हामी चाहिँ
बराबर आएछ अन्डरग्राउन्ड चाहिँ।
हामी गुफादेखि चाहिँ जाँदैछौँ होइन। बाटो पाउन चाहिँ तर गाह्रै भयो, दाइले बिर्सिसकेको थियो भन्थ्यो होइन, तर खोज्दा खोज्दा अहिले चाहिँ हामी गुफामा आइसकेका छौँ। अब यो चाहिँ कता जाने?
अब
यता कि यता?
जता गयो नि एउटै हो, निस्किने ठाउँ।
एकै ठाउँ हो, जता गए पनि भयो निस्किने।
सिँढी छ यताबाट, त्यो गाडीहरू क्या बच्चाहरू
सो अहिले चाहिँ हामीहरू बसबाट भर्खर गयो पछाडि बस, त्यो बसमा हामी आएको थियौँ।
अँध्यारो भइसक्यो।
अनि त्यो बसमा चाहिँ हामीहरू भर्खर चढेर हामी चाहिँ आफ्नो ठाउँमा जहाँदेखि चढेको थियौँ त्यहाँ पुगिसक्यौँ। मन्जिल चाहिँ एकदम राम्रो भयो। आजको दिन चाहिँ एकदम बबाल भयो। मैले सोचेको थिएन यस्तो बबाल हुनेछ भनेर। म चाहिँ रुममा सुतिरहेको थिएँ अनि आज छुट्टी थियो, मैले सोचेँ के गरौँ भनेर। अनि म सोचेँ कि आज सिटी जाऊँ, हिँड्न जाऊँ भनेको थिएँ है। हामीहरू चाहिँ यस्तै हो, भिडियोलाई हेरिदिनु होला, फुल हेरिदिनु होला, मन परे पनि मन नपरे पनि लाइक चाहिँ गरिदिनु होला, कमेन्ट त गरिदिनु होला यार, सेयर हानिदिनु न यार प्लिज यार भनेर भन्न मिलेन होइन।
लाइक गरिदिनु।
तर मन नपरे पनि परे पनि लाइक हानिदिनु होला। यस्तै गरेर आउँछ करणकल ब्लग्स, डङ्गाली ब्लग्स, गोरै। Bye bye, see you soon.